Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's #1 men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, Sabai Sadhai Sangai. Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाचन मायालु, तिमी नाचन, तिमी नाचन। ढल्किँदैछ यो साँझ मसँग आउन, ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo.
Hotel booking अब ई सेवाबाटै। 2000 plus hotels all across Nepal. Hotels with the best pools. Relax, retreat, rejuvenate. Hotels for everyone. Escape to a holiday without the hassle. अब होटल बुकिङ पनि ई सेवाबाटै।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न please.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी।
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
नमस्कार यहाँ सबैजनालाई हार्दिक स्वागत छ कान्तिपुर म्याक्स र कान्तिपुर म्याक्सको एपमा हामी इङ्ग्लिस प्रिमियर लिगको प्री म्याच लाइभ लिएर आएका छौँ। केही समय केही विक ब्रेक भयो, त्यसको लागि हामी माफी पनि चाहन्छौँ। अब भने हामी नियमित रूपमा प्री म्याचमा रहनेछौँ। लास्ट नाइट 8वटा म्याच भएको थियो प्रिमियर लिगमा। आज एक मात्र म्याच रहेको छ, म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला बीच प्रतिस्पर्धा हुँदैछ। धेरै कुराहरू भइरहेको छ। क्रिसमसम्ममा आर्सनल तालिकाको शीर्ष स्थानमा छ। आर्सनललाई एकदमै तीव्र गतिमा म्यान्चेस्टर सिटीले पछ्याइरहेको छ। इन्ट्रेस्टिङ भइरहेको छ यो टेबल पनि। र आजको यो प्री म्याचमा हामी आएका छौँ सुभाष हुमागाई र उत्सव बजगाईका साथमा। स्वागत छ।
धन्यवाद।
के छ हालखबर? अलिकति ग्यापमा भेट भयो। के छ सुभाष?
ठिकै छ। अब प्रिमियर लिग हेर्नु त हेरिरहेको हुन्थ्यो, तर अब सेड्युलिङको कारण चाहिँ हामी लाइभ चाहिँ अहिले यसरी आइरहेको छौँ होइन। तर यो बिचमा चाहिँ जुन एउटा लय थियो आर्सनलको, त्यो चाहिँ अलिकति भनौँ प्रिभियस इयर जस्तो चाहिँ अलिकति सस्पेक्ट गर्नुपर्ने जस्तो वान साइडेड जस्तो देख्यो, त्यस्तो चाहिँ अब यो सिजन त्यसरी जाँदैन भन्ने एउटा सङ्केत चाहिँ पाइरहेको छौँ। र बटम अफ the टेबलमा पनि अलिकति वाइड हामीले भनौँ सिजनको सुरुवातभन्दा चाहिँ अहिले अलिकति फरक चाहिँ नजर देखिरहेको छौँ।
उत्सवलाई कस्तो लागिरहेको छ अहिलेसम्मको प्रिमियर लिग? अब क्रिसमस आइरहेको छ, अहिलेसम्म आर्सनल टपमा छ, तर हामीले हिस्ट्री हेऱ्यो भने त्यस आर्सनल त्यस्तो धेरै अचिभ गरेको हामीले देखेका छैनौँ।
हजुर, अब अहिलेसम्म फ्यु विक्स अगाडिसम्म हेर्दा पनि यो आर्सनलले चाहिँ वान साइडेड लान्छ कि जस्तो देखिरहेको थियो, तर जुन तरिकाले म्यान्चेस्टर सिटीले पछ्याइरहेको छ र त्यो सँगसँगै इभन एस्टन भिल्ला पनि जसरी आइरहेको छ त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ होला जस्तो लागिरहेको छ यो टाइटल डिफेन्स। Not just जुन त्यो पुरानै टिमहरू कम्पिट मात्रै होइन कि एस्टन भिल्ला जुन नयाँ फोर्ससहित आइरहेको छ, सो I think नयाँ कम्पिटिसन आउँछ कि भन्ने पनि देखिएको छ अहिले चाहिँ प्रिमियर लिगमा।
अहिलेसम्म अब हामी प्री म्याचमा केही थोरै केही विकको ग्याप पछि आएका छौँ होइन। सुभाषलाई एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो लागिरहेको जो हामीले अब कुरा गर्न हामी प्री म्याचमा नहुँदा मिस पनि गरिरहेका थियौँ नि, के लागिरहेको छ? त्यस्तो केही कुराहरू भयो, एकदमै इन्ट्रेस्टिङ के लागिरहेको छ?
मेन चाहिँ मलाई लाग्छ आर्सनलले जुन अब हामीले सिजनको सुरुवातमा नै कुरा गरेको थियो कि जुन हिसाबको पैसा भनौँ खर्च गर्यो ट्रान्सफर मार्केटमा होइन, त्यसले गर्दा चाहिँ आर्सनललाई ट्रबल हुँदैन। अब भनौँ डिफेन्सिभली पनि हेर्छौँ भने एट्याकमा पनि हेर्छौँ भने जुन हिसाबको पैसा खर्च गर्यो I think त्यो चाहिँ अहिले चाहिँ राम्ररी त्यो देखिरहेको छ क्या। जस्तो अप्सन्सहरूको रूपमा हेर्दाखेरि अब भनौँ न जुन हिसाबले चाहिँ डिफेन्सिभमा अहिले ग्याब्रियल नहुँदाखेरि पनि एक हिसाबको स्टेबिलिटी जस्तो अब रिजल्ट आउने नआउने त पार्ट छ, तर स्ट्रगल गरेको छैन। र अगाडि पनि अब भनौँ न ग्योकेरी आउट हुँदा, साका आउट हुँदाखेरि पनि जुन हिसाबले माडुएके, एजे होइन उनीहरूले स्टेप अप गर्यो, त्यो क्रुसियल म्याचहरूमा पोइन्टहरू ल्यायो। I think त्यो चाहिँ आर्सनलले पछिल्लो सिजनहरू नपाएको कुरा चाहिँ अहिले पाएको छ। तर अब प्रिमियर लिगमा तपाईँ भनौँ न वान साइडेड जित्छ भन्ने जुन अब एउटा आकलन थियो त्यो चाहिँ सकिँदैन भन्ने चाहिँ देखिएन। तर अहिले अब टाइटल रेस भनौँ न हिजोको खेलमा पनि सिटीले जित्ने बित्तिकै चाहिँ अगाडि थियो, त्यसपछि आर्सनलले फेरि लिड लियो होइन। त्यो भएर फरक चाहिँ अलिकति आर्सनल देखेको छ यो हिसाबमा कि प्लेयरहरू जुन बेन्चमा रहेको प्लेयरहरू छन् र अर्को चाहिँ अप्सन्स पनि भनौँ मल्टिपल पोजिसनमा खेल्ने। अब हामीले टिम्बरलाई कहिले लेफ्ट ब्याक होइन, त्यसपछि कहिले सेन्टरमा पनि खेलेको देख्यौँ। त्यो भएर चाहिँ आर्टेटाले अलिकति त्यो स्ट्रेन्थेन गरेको हिसाबले चाहिँ आर्सनलले त्यति धेरै समस्या चाहिँ भोग्नु परेको छैन।
उत्सव जसरी अब एउटा टाइममा हेर्दा जस्तो लास्ट सिजनको केही सिजन अगाडि हेऱ्यो भने पनि आर्सनल सुरुमा र अब मिड सिजनसम्म त अगाडि नै अलिक छिटो नै अगाडि बढिरहेको हुन्थ्यो, तर त्यसपछि फेरि सिटीले पछ्याउँदै गयो र हामीले रनरअपमै आर्सनललाई देख्यौँ। अब अहिले पनि जम्मा 2 पोइन्टको फरक छ हामी आर्सनल र सिटीलाई। यसो हेर्दाखेरि के लाग्छ, यो ग्याप बढ्दै जान्छ अथवा सिटी अगाडि आउने चान्स अथवा अरू टिममा जसरी एस्टन भिल्ला पनि आइरहेको छ?
हजुर, अब पहिलो कुरा त आर्सनलको जुन बिचमा लाइक इन्जरी क्राइसिस जस्तै हुँदाखेरि पनि जति पोइन्ट ड्रप गर्छ होला सोचेको थियो त्यो अनुसार गरेन, किनभने जुन दाइले भनेअनुसार त्यो स्ट्रेन्थ जुन भएको छ नि टिम डेप्थमा त्यो अनुसार even like second choice player अब अस्ति दुई गेम अगाडि मात्रै बेन वाइट आर्सनलमा छ भनेर बिर्सिसकेको थियो, तर he came back, game come back गरेको गेममा असिस्ट पनि निस्केको छ। सो त्यो अनुसार चाहिँ आर्सनललाई योपालि चाहिँ अब उछिन्ने बित्तिकै आर्सनलले फेरि पछ्याउन नसक्ला भन्ने चाहिँ भन्न सकिन्न। त्यसमाथि अब सिटीको त अब जुन मेन्टालिटी छ इन्क्लुडिङ कोच, प्लेयर्स, स्क्वाडकै र हाल्यान्डको जुन फर्म छ त्यो अनुसार त पछ्याउला, कुनै न कुनै दिन भेटाउँछ भन्ने त हामीले अनुमान चाहिँ लगाएका थियौँ।
तर यति छिटै चाहिँ लाइक सिटी त्यो पोजिसनमा आउला जस्तो चाहिँ लागेको थिएन। यसको लागि चाहिँ अब पेप र उसको जुन ट्याक्टिक्स छ, त्यो अनुसार फेरि पनि सिटीले एकदम राम्रो गरेको छ यो सिजन पनि।
अब यो हामी 2026मा फिफा वर्ल्ड कप पनि रहेको छ होइन, त्यो खेलाडीले एक हिसाबले नेसनल साइडमा जाने एउटा प्रेसर पनि छ, सँगसँगै अरू एफकोन लगायत अरू प्रतियोगिता, च्याम्पियन्स लिग छ, अलिकति टाइट स्केड्युल पनि छ होइन, त्यसको असर, त्यसको त्यो इम्प्याक्टै प्लेयरहरूमा देखिरहेको छ कि छैन प्रिमियर लिग खेल्नेलाई?
होइन, देखिन्छ। अब जस्तो इक्जाम्पलको लागि हिजोकै गेम हेर्नुहुन्छ भने पनि जुन जावी सिमन्सको ट्याकल थियो होइन भर्जिल भ्यान डाइकसँग, अब त्यसलाई चाहिँ लगेर कहाँ जोडियो भन्दाखेरि वर्ल्ड कपमा त एउटै टिमबाट खेल्नुपर्छ, अलिकति रिस पनि थियो कि भन्ने हिसाबको त्यो सोसियल मिडियामा स्पेकुलेसन थियो। तर पछि गेम सकेपछि जावी सिमन्सले चाहिँ आफ्नै देशको क्याप्टेन त्यस्तो अब मिस्टेकले भएको, गेमको हिटमा भएको हो, त्यस्तो पर्सनल केही छैन भनेर त्यो क्ल्यारिफाई गर्नु पऱ्यो। अब क्लबकै हेर्छौँ भने पनि नेदरल्यान्ड्स र अब अहिले टोटनमको कुरा गर्नुपर्दा चाहिँ भ्यान्डोभेन र रोमेरो अब एउटै टिममा भएन, तर अब वर्ल्ड कपमा गएर एक आपसमा खेल्नुपर्ने त्यो भएको हुनाले चाहिँ त्यो क्यालकुलेसन चाहिँ अब अहिले देखिने जस्तो कतिपय प्लेयरहरूले चाहिँ अब अझै जनवरी ट्रान्सफर विन्डो आएपछि चाहिँ के हुन्छ भने जति पनि प्लेयर खेल्नुपर्ने हुन्छ, जस्तो अब अहिलेको इक्जाम्पलको लागि चाहिँ सिटीको गोलकिपर भनौँ भने अब ट्राफोर्डले खेल्न पाइरहेका छन्, तर कुनै समय चाहिँ उनी इङ्ल्यान्डको भनौँ न गोलकिपिङ पोजिसनको लागि पनि पोटेन्सियलको रूपमा देखिएको थियो। अब सिजनको सुरुवात हेर्छौँ भने ट्राफोर्ड नै सिटीको किपिङ गरिरहेका थिए, तर डोनारुम्मा आएपछि चान्स पाएको छैन। त्यही भएर पनि गुवार्डियोलालाई अलिकति प्रेसर चाहिँ गेम टाइम म्यानेजमेन्टको लागि थियो, तर उनले भनेका छन् भनौँ न ट्राफोर्डले नै चान्स त पाउँछन्, तर पहिलो चोइस चाहिँ डोनारुम्मा हो। त्यस्तो केस चाहिँ अब मलाई लाग्छ जनवरीमा चाहिँ धेरै ट्रान्सफरहरू चाहिँ त्यो वर्ल्ड कपलाई दिमागमा राखेर पनि हुन्छ कि अब कतिपय प्लेयरहरूले चान्स पाइरहेका छैनन्, अब कतिपय भनौँ न पोटेन्सियल जो चाहिँ वर्ल्ड कपको टिममा चाहिँ रेगुलर खेलिरहेका प्लेयरले क्लबमा नखेल्दाखेरि चाहिँ फेरि त्यो वर्ल्ड कपको पर्फर्मेन्समा पनि असर पर्न सक्छ। त्यो भएर अहिलेसम्म चाहिँ त्यति प्रब्लम होला, अबको 2 हप्तामा चाहिँ हामीले धेरै त्यो कुराहरू चाहिँ सुन्छौँ होला।
उत्सव जस्तो अब एफकन पनि सुरु हुन गइरहेको छ होइन, यस हिसाबले अब केही क्लबहरूलाई मेन प्लेयरहरू उता खेल्न पनि गइरहेको हिसाबले अब जुन टेबलमा रहेका टिमहरू रहेका छन्, अब आउने फिक्सहरू छ, त्यसमा त्यसको केही असर हुन सक्छ सक्दैन, घाटा हुन सक्छ सक्दैन?
हजुर, सायद केही क्लबहरूलाई चाहिँ पर्न सक्ने चान्सेस देख्छु, जस्तै म्यान्चेस्टर युनाइटेडलाई, किनभने स्टार्टिङको दुईजना आमाद, ए सरी, तिनजनै आमाद, एम्बेमो र मजराउी नै नेसनल ड्युटिजलाई गइसक्नु भएको छ। सो आजकै गेममा कतिको चेन्जेस म्यान्चेस्टर युनाइटेडको लाइनअपमा आउने हो, प्लस त्यो चेन्जेसले गर्दाखेरि चाहिँ अहिलेसम्म लाइक अलिकति भए पनि इम्प्रुभ भएको सेटअपमा कति डिफ्रेन्स आउने हो भन्ने चाहिँ अबको फ्यु विक्समा चाहिँ मजाले नै देखिन्छ होला यो सिचुएसनमा। अब
सुभाष, जस्तो हामीले प्रिमियर लिगको प्री म्याच स्टार्ट गर्दा अथवा सिजन सुरु हुँदा केही अगाडिसम्म मोहम्मद साला लिभरपुलको लागि मेन प्लेयर रहेका थिए, तर अब अहिले हामी यहाँ आइपुग्दाखेरि अलिक फरक स्टोरी भइसकेको छ होइन, के लाग्छ?
यो चाहिँ मलाई लाग्छ युनाइटेड र भनौँ न क्रिस्टियानो रोनाल्डो हुँदाखेरि एरिक टेन हागको जुन सिचुएसन थियो होइन, तर त्यो बेलामा चाहिँ अब अहिले त्यो फेरि दुइटा सिचुएसन हेर्दाखेरि चाहिँ सालाले अलिकति बढी ओभर रियाक्ट गरेको कि भन्ने जस्तो पनि लाग्छ मलाई, किनकि तपाईँ टिममा हुन्जेल चाहिँ टिमको इन्भाइरोमेन्टलाई मेन्टेन गर्नुपर्छ। तर त्यही कुरा उनले अब लेटेस्ट एउटा इन्टरभ्यूमा पनि भने कि अब भनौँ न टिमको लागि खेल्छु भन्ने हिसाबको कुरा चाहिँ भयो, तर ट्रान्सफर विन्डोले धेरै कुरा बताउँछ। अब भनौँ न एफकनमा उनको इन्भल्भमेन्ट र उनी टिममा नहुँदाखेरिको टिमको रिजल्टले पनि अब हिजोको रिजल्ट हेर्छौँ भने एउटा पोजिटिभ रिजल्ट थियो, तर अब इन्जुरी पनि आएको छ होइन। त्यो भएर अब लिभरपुलले यति धेरै स्पेन्डिङ गरिसक्यो कि अब मलाई लाग्दैन कि जनवरीमा अझ पैसा खर्च गर्छ होला, बरु अब सेल्स गरेर भनौँ सालालाई चाहिँ एउटा राम्रो अमाउन्ट आयो भने चाहिँ सायद उनलाई अफलोड गर्ने चाहिँ एउटा राइट टाइम पनि हुनसक्छ होइन। अब मेन भनेको चाहिँ टिमले चाहिँ अब यो बिचमा कसरी खेल्छ र इन्जुरीले कतिको असर गर्छ। अब हिजो इसाकको इन्जुरी भएको छैन, अब त्यो इन्जुरी हुने बित्तिकै लङ टर्म इन्जुरी हो भने फेरि मार्केटमा गएर तपाईँले त्यो क्वालिटीको प्लेयर त खोजेर पाउनुहुन्न, मेबी फेरि सालामै भनौँ डिपेन्ड हुनुपर्ने हुनसक्छ गोइङ फरवर्ड। त्यो भएर चाहिँ मेन भनेको चाहिँ यो जनवरी मन्थमा चाहिँ सालाको अफकनको एउटा भनौँ न पर्फर्मेन्स भयो, त्यसपछि लिभरपुलको यो बिचको पर्फर्मेन्स कस्तो हुन्छ, रिजल्ट कस्तो हुन्छ, त्यसले पनि म्याटर गर्ला।
के लाग्छ उत्सवबाटै जानु, अलिकति अलिक क्लोजनेस छ उत्सवको लिभरपुलसँग?
I think हाम्रो लास्ट टाइम कुरा हुँदाखेरि त म्यान्चेस्टर युनाइटेडको गेम अगाडि साला जस्तो अनड्रपेबल प्लेयर प्रिमियर लिगमै छैन भन्ने कुरा भएको थियो र कमिङ ब्याक 2 महिनै पछि नै अहिले साला ड्रप पनि भयो लगातारको गेममा, प्लस साला नभएको गेममा रिजल्टहरू पनि आइरहेकै छ भनौँ। इभन ब्राइटनको गेममा पनि साला आउनु अगाडि नै पहिलो गोल भइसकेको थियो। र अर्को सिचुएसन चाहिँ के छ जस्तो लाग्छ भने अब एफकनको एउटा पर्फर्मेन्स पनि हेरिन्छ होला, प्लस अब लिभरपुललाई जस्तै अब इज्याकको इन्जरी कतिको इम्प्याक्टफुल हो भनेर अहिलेसम्म थाहा भएको छैन। र इभन हिजो आर्ने स्लट आफैले नै "We don't have unlimited money" नै भनिसक्नु भएको छ। सो मलाई जहाँसम्म लाग्छ, साला इफ लिभरपुलले बेच्यो भने पनि रिप्लेसमेन्ट इमिडिएटली चाहिँ किन्दैन र अहिलेको इन्जरी क्राइसिस सिचुएसन हेरेर त साला बेच्छ जस्तो पनि लागेको चाहिँ छैन।
लिभरपुलकै पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेछ त उत्सवलाई?
डिसपोइन्टिङ नै भन्नुपर्छ अहिलेसम्म हेर्दाखेरि त। फ्यु म्याचेसमा राम्रै खेलेको छ, जस्तै एस्टन भिल्लाको यो राम्रो रनको बिचमा लिभरपुलसँगैकै लस, अर इभन आर्सनललाई हराएपछि लाइक आर्सनल त्यसपछि गेमै हारेको छैन, but top of the team table भएको टिमलाई चाहिँ लिभरपुलले हराएको छ भन्न मिल्ने चाहिँ सिचुएसन छ। तर पर्फर्मेन्स हेरिकन चाहिँ टप फोर नै आउला जस्तो चाहिँ देखिरहेको छुइनँ म।
सुभाषलाई यो बिचमा जस्तो कुनै एउटा क्लब अथवा कुनै प्लेयर जसले एकदमै इम्प्रेस गरेको हुन्छ, नसोचेको, कसैले एक्सपेक्ट नगरेको पर्फर्मेन्स, त्यस्तो केही फिल भएको छ?
होइन, एस्टन भिल्ला नै हुनुपर्छ। जुन हिसाबको चाहिँ अब सिजनको स्टार्टमा चाहिँ त्यति भनौँ न कन्सिस्टेन्स थिएन होइन, अब एमरीकै भनौँ न त्यो जुन एउटा लक्ष्य लिएर क्लब अघि बढिरहेको थियो त्यसमै क्वेसन पनि उठेको थियो। तर जुन हिसाबको अहिले भनौँ लास्ट 6-7 गेम हेर्छ, भनौँ 8 गेमै भयो जस्तो लाग्छ मलाई, अनबिटन त 10-12 गेम भइसक्यो। त्यो बिचमा चाहिँ अर्को मार्टिनेजको पर्फर्मेन्सलाई पनि भन्नु, अब हुन त अलिकति इन्जुरीले स्ट्रगल गरिरहेको छन्, तर सिजनको सुरुवातमा चाहिँ अब लास्ट सिजन नै उनले बिदाई लिए भनेर जुन हिसाबको एउटा क्लब प्रिपेयर्ड थिएन, तर एउटा राम्रो बिड आएन, एउटा राम्रो अपर्च्युनिटी नआएपछि उनी क्लबमै रह्यो। सिजनको स्टार्ट पनि त्यति राम्रो रहेन, तर अहिले आएर हेर्दाखेरि चाहिँ टिमको इन्टिग्रल पार्ट एउटा इम्पोर्टेन्ट रोल चाहिँ उनले निभाइरहेका छन्। अब भनौँ आर्सनलसँगको त्यो गेम I think त्यो विनले चाहिँ एस्टन भिल्ला चाहिँ फेरि पनि त्यो टप 6 भनौँ न, अहिले त टप 4मै छ, तर युरोपमा फर्किनलाई अथवा फर्किन भन्दा पनि एउटा जुन दावेदारी थियो त्यसको लागि चाहिँ त्यो क्वालिटीको चाहिँ टिम अझै पनि छ भन्ने एउटा चाहिँ देखाएको छ। अब हुन त उहाँहरूले लास्ट इयर अब भनौँ च्याम्पियन्स लिग नपुगेपछि चाहिँ फाइनेन्सियल फेयर प्लेको लागि एउटा भनौँ न इम्पोर्टेन्ट प्लेयरहरू गुमाउनु पऱ्यो होइन, फाइनेन्सियली चाहिँ अलिकति स्ट्रगलहरू थियो, तर रिजल्ट हेर्दाखेरि चाहिँ एमरीलाई ब्याक गर्नु र जुन हिसाबको प्लेयर छ अहिले टिम छ, रिजल्ट एकदम राम्रो आइरहेछ। त्यो चाहिँ भनौँ हामीले सिजनको 8-10 गेम जाँदाखेरि पनि यो हिसाबको पर्फर्मेन्स भिल्लाबाट आउँछ भनेर चाहिँ सोचेको थिएन।
सो अब हामी लास्ट नाइटको म्याचको कुरा गरौँ। 8वटा म्याच थियो, एकदमै गाह्रो। 8वटा म्याच हुँदा म्यानेज कसरी भयो हेर्नलाई?
I think त्यो बिचको फर्स्ट गेम पछिको जुन त्यो सेकेन्ड गेममा चारवटा गेम थियो, त्यसमा चाहिँ एउटा मात्रै हेऱ्यो, बाकी त अब कि हाइलाइट्स त्यही बिचमा कहिलेकाहीँ त्यो देखाउँछ नि, त्यो बेला चाहिँ हेऱ्यो, नभए त पछिसम्मको गेम चाहिँ सबै हेऱ्यो, बट त्यही हो जुधेको गेमहरू चाहिँ एउटा एउटा मात्रै हेर्न पाइयो।
हाइलाइट्स गोल
अलि अलि हेक्टिकै हुन्छ है यति धेरै म्याच एकैछिनमा।
8वटा गेम त्यति नर्मल्ली यो भनौँ न हुँदैन होइन, तर अब सन्डे, आज सन्डे एउटा मात्र गेम, फेरि भोलि पनि एउटा गेम छ, तर भनौँ फुटबल भइन्जेलसम्म चाहिँ प्रिमियर लिग चाहिँ अब जति आउँछ त्यति हेर्न चाहिँ सकिन्छ।
अब हामी लास्ट नाइटको कुरा गरौँ। 8वटा म्याच भएको थियो, त्यस्तो धेरै सकिङ रिजल्ट त केही त्यस्तो त लागेन, त्यस्तो कुनै फिल भयो त?
होइन, जुन मलाई अब फर्स्ट हाफ र सेकेन्ड हाफ भनौँ न, न्युकासलले जुन हिसाबले फर्स्ट हाफ खेलिरहेको थिएन, फर्स्ट हाफ हेर्दाखेरि चाहिँ रङ्गशालामै हेरेर बसिरहेको थियौँ, अनि फेरि घर पुग्दाखेरि चाहिँ चेल्सी र न्युकासलको गेममा चाहिँ चेल्सीले सेकेन्ड हाफमा जुन हिसाबको कमब्याक गरे त्यो चाहिँ फर्स्ट हाफ
चेल्सी र न्युक्यासलको फर्स्ट हाफमा त र दशरथ रङ्गशालामा पनि 2-0 नै थियो।
हेर्दाखेरि चाहिँ त्यो स्ट्रगल गरे भनौँ न, न्युकासलले जुन हिसाबले खेलिरहेको थिएन चेल्सीले फर्किन्छ जस्तो लागेको थिएन, किनकि दुई तिनवटा पेनल्टी क्लेमहरू पनि र एन्थनी गर्डनले जुन हिसाबले डिफेन्सलाई समस्या दिइरहेको थियो होइन, त्यो चेल्सीको कमब्याक चाहिँ I think त्यो एउटा गोलले भन्छ नि टर्निङ पोइन्ट, रिस जेम्सको गोल फ्री किक गोल आयो, त्यसपछि चाहिँ टिमले अलि अर्को एउटा लय चाहिँ समात्न सक्यो जस्तो लाग्छ।
जस्तो गेम सुरु भएको 20 मिनटमा नै 2-0 लिड गरिसकेको थियो न्युक्यासलले, त्यसमा निक्ले दुवै गोल गरे होइन, त्यो एकदमै राम्रो प्रदर्शन पनि देख्यौँ हामीले फर्स्ट हाफमा, 20 मिनट्समै गोल खायो।
हजुर,
चेल्सीले कमब्याक गर्छ भन्ने फिल भएको थियो कि थिएन? लागेको थियो उत्सवलाई?
I think first half सकिँदासम्म त लागेको थिएन, बट इभन यही भन्दा भन्दै पनि
त्यो 20 मिनट्समा चाहिँ के मिस भयो जस्तो लाग्छ चेल्सीको?
अब स्टेबिलिटी नै नभइकन पहिलो गोल खाइसकेपछि अलिकति फेरि रिस्ट्याब्लिस हुनलाई टाइम लागिरहेको थियो, त्यो रिस्ट्याब्लिस पनि हुन नपाइकन फेरि सेकेन्ड गोल पनि खाए। त्यसपछि त्यो सेकेन्ड हाफमा कमब्याक त भयो, बट इभन चान्सेसहरू I think गेमको एन्डसम्म पनि न्युकासलले एकदम धेरै नै पाएको र जुन लास्टको एन्थनी इलङ्गाको मिस थियो त्यो चाहिँ इलङ्गाको होल सिजनै डिफाइन गर्छ जस्तो लाग्छ त्यो मिसले चाहिँ,
किन अलि अलि इलाबोरेट गर्नुहुन्छ?
किनभने अराउन्ड 20 म्याचेस भयो, एक गोल पनि छैन, एक असिस्ट पनि छैन, 60 मिलियन हालेर किनेको प्लेयर, त्यो त अरू प्लेयरलाई पनि भन्न सकिन्छ, बट न्युकासलले त्यही पोजिसनको प्लेयर आफ्नै हुँदाहुँदै, जस्तै मिन्टे उनीहरूसँग हुँदाहुँदै त्यही फाइनेन्सियल फेयर प्लेको कारण बेचेर आफूसँग प्लेयर थिएन। अहिले इलाङ्गा त्यही टिममा 60 मिलियन हालेको प्लेयर लाइक थर्ड चोइसमा छन् त्यो पोजिसनमा, राइट विङमा। सो अब उनको जुन एक्सपेक्टेसन थियो पर्फर्मेन्सको, अहिले चाहिँ मलाई इलाङ्गा हेर्दाखेरि म्यान्चेस्टर युनाइटेडले मा खेल्दाखेरि उहाँ जस्तो थियो त्यस्तै त्यो लेभलको पर्फर्मेन्स छ क्या। फेरि लाइक नटिङम फरेस्ट गएपछि त उहाँको त्यो पर्फर्मेन्स चाहिँ डिफ्रेन्स थियो नि त, डिफ्रेन्ट प्लेयरै आयो जस्तो देखिरहेको छ अहिले चाहिँ।
सेकेन्ड हाफमा हामी चेल्सीको कमब्याक एकदमै एकदमै इम्प्रुभ पनि गर्यो, त्यसपछि टर्निङ पोइन्ट के रह्यो र न्युक्यासल 3 पोइन्ट डिजर्भ गर्थ्यो अथवा 1 पोइन्ट नै ठिक छ भने के लाग्छ? यो यस विषयमा नै कुरा गर्छौँ र त्यो बाँकी अरू 7 खेलको पनि कुराकानी गर्नु छ र सँगसँगै आजको म्याचको पनि कुराकानी गर्नु छ। एकैछिन एउटा हामी छोटो ब्रेक लिन्छौँ, हामीसँगै रहनुहोला।
Your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाचन, ढल्किँदैछ यो साँझ, मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So want to start a business? Build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories. Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
हामी हौ KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
Hotel booking अब ई सेवाबाटै। 2000 plus hotels all across Nepal. Hotels with the best pools. Relax, retreat, rejuvenate. Hotels for everyone. Escape to a holiday without the hassle. अब होटल बुकिङ पनि ई सेवाबाटै।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न please.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
को बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
ब्रेकपछि स्वागत छ यहाँहरूलाई। इङ्ग्लिस प्रिमियर लिगको प्री म्याच लाइभ हेरिरहनु भएको छ। कान्तिपुर म्याक्स HD र कान्तिपुर म्याक्सको एपमा तपाईँले प्री म्याच लाइभ हेरिरहनु भएको छ र तपाईँले इपिएलका सबै खेलहरू म्याक्स र म्याक्सको एपमा लाइभ हेर्दै आउनु भएको छ र यहाँहरूले एकदमै राम्रो फिडब्याक पनि दिइरहनु भएको छ। कस्तो लागिरहेको छ अझ यहाँहरूले भन्न सक्नुहुन्छ। र आज एउटा मात्रै म्याच रहेको छ इपिएलमा, म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्लाको भ्रमण गर्दैछ र हामी लास्ट नाइटको म्याचको रिभ्यू पनि गरिरहेका छौँ र हामी चेल्सी र न्यू क्यासलकै म्याचमा छौँ र चेल्सीको कमब्याकको कुरा गरिरहेका थियौँ। हामी ब्रेकमा जानु अगाडि सेकेन्ड हाफको चेल्सी कस्तो रह्यो?
अब चेल्सीको पनि एउटा प्लेयरको पर्फर्मेन्सले सिजन डिफाइन गरिरहेछ जस्तो लाग्छ। जस्तै रिस जेम्सको जुन कमब्याक भएको छ र जुन goal plus I think different position centre मिडफिल्डै खेलिरहेका छन्, जबकि उनीहरूसँग मोइसेस काइसेडो, एन्जो फर्नान्डेज लगायतका वर्ल्ड क्लास प्लेयरहरू अलरेडी छन्। सो जुन जेम्सको इन्जरी कमब्याक पछिको चेल्सीको पर्फर्मेन्स छ र इभन लाइक हिजो अलमोस्ट लाइक हारिसकेकै गेममा पनि जुन अराउन्ड कमब्याक थियो, त्यसले चाहिँ चेल्सीको लाइक कमिङ डेजमा गएर कसरी अब उनीहरू चाहिँ I think title challenge भन्दा पनि टप फोर च्यालेन्जलाई चाहिँ कसरी जान्छन् भनेर देखिरहेको छौँ।
रिस जेम्स र जोआओ पेड्रोको गोलपछि चेल्सीले अङ्क लियो भनौँ न, एक अङ्क लियो, नत्र अलमोस्ट 3 अङ्क नै गुमाउने स्थितिमा पुगेको थियो। र यहाँनिर जसरी 2-0को लिड लिइसकेपछि न्यू क्यासलले 3 अङ्क जोड्ने एउटा सुनौलो अवसर गुमायो नि, त्यहाँनिर अलिकति हामी डिफेन्समा केही कन्सर्न हुन सक्छौँ न्यू क्यासलको?
डिफेन्समा भन्दा पनि I think first goal त अब भनौँ न गोलकिपिङ अब निक पोप नभएर रामस्डेल किपिङ गरिरहेका छन् होइन, अब गाह्रै थियो त्यो फ्री किक, अब पावर थिएन तर जुन हिसाबको अब कर्नर भेटे होइन रिस जेम्सले, त्यो भएर चाहिँ त्यो गोलकिपरको गल्ती भन्दा पनि हान्नेलाई क्रेडिट दिनुपर्छ रिस जेम्सको फ्री किकलाई। र दोस्रो गोलमा चाहिँ I think त्यो अलिकति डिफेन्सहरू एक्टिभ नभएको जस्तो चाहिँ, किनकि जुन काउन्टर लन्च गरे रोबर्ट सान्चेजले त्यो बेलामा मालिक थिया र जोआ पेड्रोमा चाहिँ अब हुन त चिप्लिन पनि पुगे, त्यो एउटा भनौँ न अब त्यो अनफर्चुनेट इन्सिडेन्ट भयो। तर पहिला नै त्यो पेड्रोले फ्लिक गर्न दिने बेलामा I think त्यो हेडर चाहिँ त्यो जति इजिली उनले फ्लिक गरे त्यो गर्न चाहिँ दिनु नहुने थियो। अब रोबर्ट सान्चेजको हामीले देखेका छौँ उनको किकिङ कति राम्रो छ भन्ने होइन। यो अब चेल्सीले ल्याउनुको एउटा मुख्य रिजन चाहिँ उनको किपिङ भन्दा पनि जुन फुटवर्क छ र लङ पास छ त्यसको लागि पनि एउटा स्ट्रङ बेस थियो। र हिजोको गोल हेर्छ भने पनि त्यो गोल गरेपछि चाहिँ धेरै प्लेयरहरू चाहिँ त्यो गोलकिपरलाई नै सेलिब्रेट गर्यो, किनकि त्यो चाहिँ पेड्रोको भन्दा बढी गोल चाहिँ त्यो त्यसमा चाहिँ भनौँ पेड्रोले एकदम राम्रो टच त्यसपछि टर्न फिनिस त गरे, तर रोबर्ट सान्चेजको जुन एउटा क्विक थिङ्किङ थियो होइन त्यसले गर्दाखेरि र न्युकासलको डिफेन्स मैले भनिहालेँ अलिकति जुन कर्नरबाट फर्केर आएको काउन्टर एट्याक थियो त्यो बेलामा चाहिँ अलिकति रिस्क फ्री चाहिँ गर्नु पर्थ्यो, मेबी बल बाहिर पठाउने अथवा त्यो टर्न गर्न दिनु नै I think त्यो चाहिँ एकदम ठुलो गल्ती भयो त्यहाँ।
र सँगसँगै अब यो म्याचपछि न्युक्यासल 11औं स्थानमा उक्लिएको छ, चेल्सी चौथो स्थानमा नै छ। अहिले नै हामीले चेल्सी जसरी अब आर्सनल र सिटी एकअर्कालाई पछ्याइरहेका छन्, उछिन्ने होडमा छन्, चेल्सीलाई हामी त्यो देख्न सक्छौँ कि सक्दैनौँ? चेल्सी हुन सक्छ कि सक्दैन?
आर्सनलसँग 10 पोइन्ट ग्याप छ, जुन हामीले पहिला पनि देखेको छौँ, पछ्याए म्यान्चेस्टर सिटी या इभन अरू टिमहरूले पछ्याएकै छन् त्यो 10 पोइन्ट ग्याप। बट अहिलेको जुन लाइक फ्लक्चुएसन छ नि चेल्सीको फर्ममा, कन्सिस्टेन्सी नहुनु चाहिँ one of the biggest factor हुन्छ होला, जसले गर्दाखेरि चाहिँ चेल्सीले टाइटल च्यालेन्ज गर्दैन योपालि।
सुभाषलाई लाग्छ यो ग्याप पुरा हुन सक्छ, त्यस्तो सम्भावना हुन सक्छ?
होइन, चेल्सीको स्क्वाड भनौँ अहिले नै अब राम्रो छ, नराम्रो होइन, तर लिग टाइटल डिफेन्ड गर्नलाई जुन हिसाबको तपाईँको बेन्च स्ट्रेन्थ हुनुपर्छ होइन, अब फरवर्डै भन्नुहुन्छ भने अब भनौँ न हिजोको गोल बाहेक अब जोआओ पेड्रो कन्सिस्टेन्ट नभएर चाहिँ टिमलाई धेरै असर पऱ्यो जस्तो लाग्छ। अब लियम डेल्याप पनि भनौँ टिममा आएर त्यति इम्प्याक्ट पार्न सकेका छैनन् होइन। त्यो भएर चाहिँ I think number 9 एउटा स्ट्रगल गरेर त्यो कन्सिस्टेन्सी नहुँदाखेरि चाहिँ चेल्सीको problem I think title challenge गर्ने टिम चाहिँ अझै पनि बनिसकेको छैन। त्यो वर्क इन प्रोग्रेस हो यो, जति पनि प्लेयरहरू हुन्छ एकदम यङ टिम छ होइन। त्यो भएर चाहिँ मेबी 2-3 सिजनपछि यही टिम अब एन्जो मरेस्काले पाउँछन् भने त्यसलाई पोलिस गर्दाखेरि एक दुईवटा पोजिसन इम्प्रुभ गर्ने भने नत्र चाहिँ कन्सिस्टेन्सी छैन, अलिकति यङ टिम अब यस्तै भयो भनौँ होइन। त्यसपछि भनौँ फरवर्ड मेन चाहिँ नम्बर 9मै एउटा जुन हामीले देख्छौँ नि कि टाइटल च्यालेन्ज गर्ने टिममा हरेक टिममा चाहिँ एउटा नम्बर 9 एउटा राम्रो हुन्छ भन्ने, अब हालान्डको कुरा गरौँ, अब पनि गुकेरेको कुरा गर्दा हुन्छ होइन, त्यस्तो प्लेयर चाहिँ चेल्सीसँग नभएको कारण चाहिँ I think त्यसको लागि चाहिँ अहिले टाइटल च्यालेन्जर भन्न चाहिँ चेल्सीले सुहाउँदैन।
यो म्याचलाई हामीले वान वर्डमा डिफाइन गऱ्यौँ भने एकदमै सङ्घर्षपूर्ण एक अङ्क लियो चेल्सीले भन्दा हुन्छ।
न्युकासलले जित्नुपर्ने थियो भन्छु म चाहिँ होइन। अब चेल्सीले मेहनत त गरेको थियो होइन, एक पोइन्ट त डिजर्भ गरेको थियो, तर न्युकासलले अरू कुनै दिन भइदिएको भए जुन हिसाबको एन्थोनी गोर्डनको त्यो भनौँ न बक्सभित्र प्रेजेन्स थियो, अब एक दुईवटा डिसिसन चाहिँ सायद उनले अब अलिकति भनौँ न त्यो डाइभ त नभनौँ तर बलमै गएको भए त्यो लड्नुभन्दा पनि बलमै अलिकति एफर्ट लगाएको भए अथवा एलाङ्गाको जुन उत्सवले अघि भन्नुभयो कि जुन मिस नै भन्नुपर्छ, जुन हिसाबको विनर एउटा भनौँ न उनको आफ्नो सिजनको लागि पनि एउटा चेन्जिङ आर्क हुन सक्दैन, त्यो भएर चाहिँ मिस चान्सेसहरू हेर्दाखेरि चाहिँ I think न्युकासलले 3 पोइन्ट चाहिँ लिनुपर्छ।
अब हामी वान बाई वान म्याच गइरहेका छौँ। अब हामी अर्को म्याचमा जाउँ, बर्नमथ र बर्नलीको। हामीले फर्स्ट हाफमा गोल देखेनौँ, 67 मिनटमा बर्नमथले होम टिमले डेडलक तोड्यो, तर अन्तिममा केही मिनटको मिस्टेकको कारण 3 अङ्क गुमायो।
हजुर, बोर्नमाउथको पनि जस्तो स्टार्ट भएको त्यो सिजनको, लिभरपुलसँगको लस हुँदा हुँदाखेरि पनि सबैले एप्रिसिएटै गरेको थियो त्यो म्याचलाई, किनभने 2-0 पछि 2-2को कमब्याक एकदमै राम्रो भएको थियो। प्लस त्यसपछिको फ्यु म्याचेसहरूमा त कन्टिन्युस विन्सहरू आइरहेको थियो, पोजिटिभ रिजल्ट्स, सेमेन्यो एकदम गुड फर्ममा, त्यो नयाँ जुन डिफेन्स लाइनको नयाँ सेटअप थियो, सबैजना एकदम राम्रो खेलिरहेको थियो। बट अक्टोबरदेखि अहिलेसम्म विनलेस छ बोर्नमाउथ पनि। यसले गर्दाखेरि चाहिँ I think इरायोलालाई पनि अलिक बेसी प्रेसर आएको छ र इभन सेमेन्योको जुन कन्सिस्टेन्सीको फर्म छ र उनी केही ठुलो टिममा गएर पर्फर्म गर्न सक्लान् भन्ने कुरामा चाहिँ एकदम ठुलो क्वेसन आएको छ अब चाहिँ।
ओभरअल यो म्याचमा 3 अङ्क लिएर अलिकति सहज पोजिसनमा पुग्ने अवसर थियो होइन?
हजुर,
के मिस्टेक भयो जस्तो लाग्छ कि लास्ट मिनटमा गोल खान पुग्यो?
I think mistake भन्दाखेरि पनि जुन त्यो अपलिफ्टिङ रिजल्ट एउटा चाहिरहेको छ उनीहरूलाई, त्यो नै आउन गाह्रो भइरहेको छ। त्यसमाथि अब गोल पनि बोर्या I think around 20-30 म्याचदेखि गोललेस भएको प्लेयरले गोल गरेको छन् फेरि बोर्नमाउथको अगेन्स्टमा। सो अलिकति जुन डिफेन्सिभ स्टेबिलिटी त्यो आउला भन्ने, के अरे सरी, डिफेन्समा जुन मिस्टेक्सहरू होला भन्ने हामीले सिजनको स्टार्टमा जुन प्रेडिक्ट गरेको थियौँ नि त्यो चाहिँ अहिले आएर चाहिँ देखिरहेको छौँ।
छैन। 8 गेम भइसक्यो लिगमा जित हात पार्न नसकेको, त्यो एउटा विनिङ मोमेन्टम पनि पाइरहेको छैन होइन। कति टाइम लाग्ला त्यसको इम्प्याक्ट पनि हामीले देखिरहेका छौँ होइन। अझैसम्म पनि त्यो जित हात पार्न नसकेको हिसाबले के लाग्छ बर्नमथको अगाडिको जर्नी?
होइन, अब सिजनको स्टार्ट राम्रो भयो भनेमा त्यो नेसेसरी हुँदैन कि सबै कन्टिन्यू हुन्छ भन्ने होइन।
एन्ड
अब टिम नयाँ छ, अब भनौँ सिजनको सुरुवातमा पो रिजल्ट आयो, तर तपाईँ भन्छ नि प्रिमियर लिग म्याराथन हो, एउटा रेस होइन भनेर तपाईँले सुरुमा 100 मिटर चाहिँ एकदम फास्ट कुद्नु होला, तर त्यसपछि त्यसलाई कन्टिन्यू गर्नु छ। अब इन्जुरीले पनि अलिअलि समस्या दिइ नै रहेको छ टिमलाई होइन। र मेन चाहिँ डिफेन्सिभ साइडमा हेर्छौँ भने चाहिँ जुन अब स्टार्ट त राम्रो भयो, तर त्यही अनुसारको चाहिँ जुन अब गोलकिपरकै कुरा गर्छौँ भने पनि त्यो राम्रो कोअर्डिनेसन चाहिँ देख्न सकिरहेको छैन। अब हिजोकै कुरा गर्छौँ भने 1-0 को भनौँ न इन्जुरी टाइमसम्म तपाईँले लास्टमा चाहिँ सिएफ गर्नुपर्ने रिजल्ट हो। अझै यस्तो समयमा जहाँ चाहिँ म्यानेजरलाई प्रेसर छ, टिमलाई प्रेसर छ, भनौँ त्यो होममा तपाईँले आफ्नो अब भनौँ न होम ग्राउन्ड भाइटेलिटीमा जुन पनि टिम गएर चाहिँ अङ्क जोड्न गाह्रो हुन्छ भनिन्थ्यो होइन। अब अहिले आएर हेर्दाखेरि चाहिँ अब हिजो नै बर्नलीसँग नै बर्नली अझै बटम अफ the table भनौँ न रेलिगेसन जोनमा भएको टिमसँग चाहिँ अङ्क गुमाउँदाखेरि चाहिँ टिम समस्यामै छ भन्ने चाहिँ त्यो थप प्रष्ट हुन्छ।
होम फ्यान्सको निराशा पनि हामीले देखेका थियौँ। अब आशा गरौँ अगाडिको जर्नी कस्तो हुन्छ यो दुवै टिमको। र अब अर्को म्याचमा जाउँ हामी, म्यान्चेस्टर सिटी र वेस्ट ह्याम, जहाँ सिटी अब एकदमै एउटा टाइममा अलिकति स्लो जस्तो पनि थियो, एकदमै लामो ग्याप हुन्छ कि आर्सनलसँग भन्ने थियो, तर यसरी यति छिटो पछ्याइरहेको छ, जम्मा 2 अङ्कको फरक छ। यो कम्फोर्टेबल सिचुएसनमै हो सिटी अहिले।
होइन, अब सिजनको सुरुवात हेर्दा त अहिले त धेरै कम्फर्टेबल हो होइन। लागेको थिएन कि क्रिसमसमै तपाईँ अब हिजो आर्सनलको गेमको अलिकति रिजल्ट बिग्रेको भए त सिटी नै टपमा हुने पनि चान्स थिएन। त्यो भएर चाहिँ सोच्योभन्दा त धेरै राम्रो हो। र अर्को कुरा भनेको सिटीको एट्याकमा जुन हिसाबको अहिले कोअर्डिनेसन छ नि त्यो चाहिँ मिडफिल्ड र एट्याकमा अझै भनौँ होइन त्यो सिजनको सुरुवातमा चाहिँ देखिएको थिएन। अब हालान्डले कुनै गेममा चाहिँ गोल गर्ने, त्यसपछि एक दुई गेम नचल्ने जस्तो देखियो, तर अहिले चाहिँ फोडेनको जुन रिसर्जेन्स छ होइन, त्यसपछि रायन चर्की फुल्ली फिट भएर आएपछि अब सिजनको स्टार्टमा चाहिँ चेर्की पनि अलिकति फुल्ली फिट नभएर चाहिँ त्यो टिममा इन्टिग्रेट हुन नसकेको जस्तो देखिन्छ। तर अहिले चाहिँ फोडेन, हालान्ड र चेर्कीको जुन फ्रन्ट थ्री छ त्यो फ्रन्ट थ्रीले चाहिँ भनौँ न चान्सेसहरू क्रिएट भइरहेको छ, हालान्डको फिनिस पनि राम्रो भइरहेको छ, गोल्स टाइममा निस्किएको छ सबभन्दा मेन कुरा भनेको चाहिँ। र अर्को चाहिँ अब डिफेन्सिभली पनि हेर्छौँ भने अब सिटीमा डोनारुम्माको इम्प्याक्ट पनि अलिकति चाहिँ त्यो चाहिँ देखिन्छ। त्यो भनौँ न पर्फर्मेन्समा अब ट्राफोर्डले पनि त्यति धेरै गल्ती गरेको होइन, तर क्रुसियल टाइममा जुन अब टोटनमसँगै गेम याद गर्छौँ भने पनि त्यो गेममा चाहिँ जुन I think त्यो गेमले गर्दाखेरि चाहिँ त्यो लसले चाहिँ सिटीको सिजन अहिले यहाँसम्म आउन चाहिँ धेरै मद्दत गरे जस्तो लाग्छ। प्लेयर ट्रान्सफर्समा पनि भनौँ डोनारुम्मा ल्याउनुपर्छ भन्ने जब फिल भयो र अहिले हेर्दाखेरि हिजोको गेममा पनि मलाई लाग्छ एउटा 1-1 गर्ने सिचुएसन थियो, त्यहाँनिर चाहिँ डोनारुम्माले राम्रो सेभ पनि गरे। त्यो भएर बिग गेम्स I think यो एउटा बिग प्लेयर चाहिँ सिटीलाई जुन चाहिएको थियो डोनारुम्माको आगमनपछि चाहिँ सिटीलाई अलिकति त्यो डिफेन्सिभली पनि स्टेबल गर्न चाहिँ सहयोग गरेको छ।
हालान्डकै कुरा गरौँ, सिटीको लागि मेन प्लेयर रहेका छन्, लगातार गोल गरिरहेका छन्, लिगमा 19 गोल भइसकेको छ।
हजुर, 19को।
हिजोको म्याचमा पनि 5 मिनटमा नै उनको गोल आयो र फिल फोर्डनको क्रस थियो।
हजुर
कसरी फिल फोर्डनको अघि सुभाषले पनि कुरा गर्नुभयो उनको इम्प्याक्ट होइन, हालान्डलाई पनि सपोर्ट गरिरहेका छन्, टिममा पनि उनको इम्प्याक्ट हामी देखिरहेका छौँ।
हजुर,
फिल फोर्डनलाई हामीले छुट्टै राखेर डिस्क्राइब गर्नु पऱ्यो भने उत्सवले कसरी गर्नुहुन्छ?
I think अगुएरोले बेस्ट एक्जाम्पल दिएको छन् यसमा चाहिँ। फिल फोडेनको बारेमा एक्सप्लेन गर्नु डिफ्रेन्ट ग्रेभी भनेको चाहिँ मलाई पनि त्यही नै लाग्छ। I think last season अलिकति चाहिँ कमजोर सिजनै भन्नुपर्छ फिल फोडेनको आफ्नो स्ट्यान्डर्डको हिसाबले, र जुन युरो कपदेखि नै सुरु भएको थियो उहाँको जुन त्यो डाउनफल चाहिँ लास्ट सिजनभरि, तर यो सिजनमा आउँदाखेरि चाहिँ फिल फोडेनको जुन पर्फर्मेन्स छ not just by numbers तर जुन इम्प्याक्ट उसले ल्याइरहेका छन् हाल्यान्डको मुभमेन्टलाई होस् या इभन अब चर्कीलाई ओपन अप गराउन होस्, एकदमै इम्पोर्टेन्ट प्लेयर म्यान्चेस्टर सिटीको लागि। र I think पेपको जुन फुटबल स्ट्रक्चर छ, फुटबल जुन स्टाइलले उनले खेलाउन सक्छन्, त्यसको लागि चाहिँ फिल फोडेन बिना चाहिँ गाह्रो नै हुन्थ्यो जस्तो लाग्छ त्यो टिमलाई चाहिँ त्यसरी पर्फर्म गर्नुलाई चाहिँ।
हामी अघि सुरुदेखि पनि कुरा गरिरहेका छौँ, जम्मा 2 अङ्कको फरक छ फर्स्ट र सेकेन्ड टिम बिच, र एकै आर्सनलको म्याच अगाडि त टपमा पनि थियो होइन। अब 2 अङ्कको त्यस्तो ठुलो फरक पनि छैन, एउटा म्याचको कुरा रहेको। सुभाष, के लाग्छ जसरी सिटीको हामीले लास्ट केही सिजन देख्यौँ, अलिकति खराब प्रदर्शन देख्यौँ, पेप ग्वार्डियोला पनि आलोचित भएका थिए, टिमलाई लिएर पनि धेरै प्रश्नहरू भए र यो सिजनको सुरुवात पनि राम्रो भएको थिएन, तर यसरी कमब्याक गरेको छ। अहिले आर्सनलमा सबैभन्दा बढी प्रेसर कुनै टिमले दिइरहेको छ भने सिटी छ, र हालान्डको जुन फर्म छ त्यसले पनि सिटीले टाइटल जित्छ यो सिजन भनेर धेरै मान्छेहरूले भन्न थाली पनि सकेका छन्।
होइन, अब मलाई लाग्छ सिटी भनौँ न अब आर्सनलको जुन हिसाबको हिस्ट्री एउटा छ होइन, तर सिटी एकदम स्ट्रगल गर्दा भनौँ न हामीले भनौँ 7-8 गेम हुँदाखेरि त सिटी त यसपालि टाइटल कन्टेनर हुँदैन होला भन्ने नै थियो, तर जुन हिसाबको रिसर्जेन्स भयो। र अर्को कुरा भनेको चाहिँ तपाईँ रिजल्ट मात्र आइरहेको छैन क्या, जुन हिसाबले सिटीले रिजल्ट ल्याइरहेको छ 1-0 विन्स छैन यो पटक चाहिँ। जस्तो सिटीले मलाई लाग्छ 3 सिजन अगाडि टाइटल जित्दा चाहिँ त्यो 1-0 1-0 विनहरूले पनि, किनकि त्यो बेलामा टिम ट्रान्जिसनमा थियो। तर अब अहिले चाहिँ यसपटक साइनिङ्स पनि धेरै छ। अब राइन्डर्सकै कुरा गर्नुहुन्छ भने राइन्डर्सको फर्स्ट 2 गेमपछि लगभग अफ जस्तै देखेका थिए, तर अहिले उनी पनि त्यो हालान्ड र राइन्डर्सको त्यो अस्तिको हिजोको गोल जुन थियो त्यो गोलमा पनि त्यो अन्डरस्ट्यान्डिङ होइन, त्यो चाहिँ बिस्तारै बिल्ड भइरहेछ। र अर्को भनेको च्याम्पियन्स लिगमा पनि अब भन्न सिटीको लागि चाहिँ उहाँहरूले स्क्वाड पनि रोटेसन गर्न पाइरहनु भएको छ होइन। अब इन्जुरीले गर्दाखेरि केही समस्या पक्कै पनि छ, तर जुन डेप्थ थियो त्यो डेप्थलाई चाहिँ पेपले राम्रै युज गरिरहेका छन्। र अब पेपको आफ्नै फ्युचर पनि भनौँ न, अब के गर्छन् फ्युचरमा, अब सिटी सधैँ बस्दिन त भनिसकेका छन्, त्यो भएर चाहिँ मेबी अब एन्डतिर आइरहँदाखेरि चाहिँ एउटा राम्रो पार्टिङ गिफ्ट जस्तो होइन, त्यो चाहिँ टिमले पनि बुझेको छ। र भनौँ न फोडेनकै कुरा गर्छौँ भने पनि पेपको एउटा भनौँ सिटीमा पेपको करियर हेर्ने हो भने चाहिँ I think फोडेनलाई हेर्दाखेरि चाहिँ त्यो उनले जुन आफूलाई बिल्ड गरे एउटा यङ प्लेयरबाट एउटा अहिले त सिनियर प्लेयरको रूपमा आइसकेका छन् र त्यो अझै पर्फर्मेन्स जुन अहिले चाहिँ आएर कन्सिस्टेन्सी दिइरहेको छ नि, त्यो भएर चाहिँ फोडेन र हालान्डको एउटा कम्बिनेसन हुन्छ, त्यो कम्बिनेसन यदि सिजनभर रहन्छ भने चाहिँ I think आर्सनललाई चाहिँ धेरै गाह्रो पर्छ।
केही भन्न लाग्दैन।
अब त्यही यसमा अझै एउटा कुरा चाहिँ थप्न के मन लाग्यो भने सबैलाई के लागेको थियो भने विदाउट रोड्री सिटीले एकदमै स्ट्रगल गर्छ भने जुन बिचमा हामीले देख्यौँ पनि स्ट्रगलै गरेको, बट अहिले जुन उनकै नेसनल टिममेट निको गोन्जालेजको जुन जसरी यो सिजन त म सबसे अन्डर रेटेड प्लेयर निको गोन्जालेजै देखिरहेको छु, किनभने ऊ रोड्री नहुँदाखेरि पनि उनको जुन लेभलको पर्फर्मेन्स छ त्यो अनुसार अहिले इभन जुबिमेन्डी र रोड्रीलाई चाहिँ वर्ल्ड कपको लागि स्पेन नेसनल टिममै च्यालेन्ज गर्ने गरी पर्फर्मै गरिरहेको छन्। सो अब इभन सिटीले चाहिँ इरिप्लेसेबल भनेको रोड्री जस्तो प्लेयरलाई पनि रिप्लेस गर्न सक्यो र पेपसँग आएर खेलिसकेपछि जुन गोन्जालेसको ट्रान्जिसन भयो त्यो चाहिँ I think very good, very high.
एकदमै राम्रो भयो।
हजुर।
अब वेस्ट ह्यामको साइडको कुरा गर्ने हो, लगातारको यो हारपछि वेस्ट ह्यामलाई एकदमै प्रेसर छ भनौँ न, झन् यो हारले त अझ बढी थपिदिएको छ।
प्रेसर पनि छ र अब भनौँ एफकनले गर्दा तपाईँको दुइटै विङ ब्याक टिममा छैनन् होइन। अब वान बिसाका र मालिक डिएफ दुइटै गइसकेपछि अब अझै अब सिटीको विङ्गर भनौँ जुन हिसाबको एट्याक छ त्यो थेक्न त गाह्रो नै हुन्थ्यो, त्यो लगातारको एट्याक। अब विङ प्ले अझै भनौँ न नर्मल्ली सिटीले अरू बेला गर्ने भन्दा पनि हिजो चाहिँ विङ प्लेमा त्यति नै बढी ध्यान दियो होइन। र एफकनबाट कोही अलिकति बढी भनौँ न त्यो प्रभावित छ भने चाहिँ त्यो वेस्ट ह्याम पनि हो। र तर हामीले अर्को चाहिँ के बिर्सनु हुन्न भने वेस्ट ह्यामको लागि चाहिँ नयाँ म्यानेजरले चाहिँ ट्रान्सफर विन्डो हेर्न पाएका छैनन् क्या, भनेको मतलब आफ्नो ट्याक्टिक्स अनुसारको प्लेयर चाहिँ उनले अब मलाई लाग्छ जनवरीमा केही न केही हलचल चाहिँ वेस्ट ह्याममा हुन्छ नै, किनकि एट्याकमा मलाई चाहिँ एउटा नम्बर 9 चाहिँ अझै पनि टिममा मिस भइरहेको जस्तो चाहिँ लाग्छ। अब लुकस पकेटाको कुरा गर्छौँ भने सिटीले टार्गेट गरेका प्लेयर हुन्, उनी कुन क्वालिटीको प्लेयर हुन् भन्ने हामीलाई थाहा छ, तर त्यो हिसाबको रिजल्ट पक्कै पनि आएको छैन। त्यो भएर चाहिँ यो जनवरी ट्रान्सफर विन्डोमा चाहिँ नुनो र वेस्ट ह्यामले चाहिँ कोही न कोही एउटा यस्तो प्लेयर चाहिँ ल्याउनुपर्छ। अब मलाई लाग्छ मार्केटमा एक्टिभली जाने भने अब वर्ल्ड कप पनि सिजन छ, मेबी कुनै यस्तो प्लेयर जो चाहिँ वर्ल्ड कपमा आफूलाई प्रमाणित गर्नको लागि चाहिँ बसिरहेका छन् होइन, त्यस्तो कोही प्लेयर आउँछ भने चाहिँ टिमलाई सहयोग हुन्छ जस्तो लाग्छ।
धेरै कुरा भइरहेको छ प्रिमियर लिगमा, अब अझ हुन बाँकी पनि छ र यस विषयमा अब हाम्रो पनि धेरै म्याचको कुराकानी गर्नु छ, सँगसँगै युनाइटेडको म्याच रहेको छ आज, त्यस विषयमा पनि कुराकानी गर्नु छ। अब केही बेरमा सुरु पनि हुँदैछ खेल, चाहिँ एउटा छोटो ब्रेक लिइहाल्छौँ हामी यहाँनिर र त्यसपछि फेरि हामी अरू डिटेल्समा कुराकानी गर्नेछौँ।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाचन ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
हामी हौ KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने।
Your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
आर्सनलको समर्थकलाई फेरि पनि हामी एउटा प्रश्न सोध्न चाहन्छौँ, के लाग्छ यो सिजन जसरी सुरुवातमा यो सिजन आर्सनलको हो भनेर भनिएको थियो, अब के लाग्छ सिटीसँग 2 अङ्कको फरक हुँदा? कमेन्ट्स गर्न सक्नुहुन्छ हामीलाई, सँगसँगै सिटीको फ्यानले के सोचिरहनु भएको छ त्यो पनि भन्नुहोला। र हामी कान्तिपुर म्याक्स र कान्तिपुर म्याक्सको एपमा प्री म्याच लाइभ लिएर आइरहेका छौँ, हेरिरहनु भएको छ यहाँले। र गत गए राति 8वटा खेल भएका थिए, केही म्याचको हामीले कुरा पनि गरिसकेका छौँ। ब्राइटन सन्डरल्यान्डको म्याच थियो, गोललेस ड्र भयो। त्यसै गरी लिड्स युनाइटेड र क्रिस्टल प्यालेसको पनि 1-1 ड्र भएको छ, दुवै टिमले अङ्क बाँडेका छन्। र अर्को जो टेबलको टपमा रहेको छ आर्सनलले एकदमै कठिन जित हात पार्यो एभर्टनमाथि 1-0 गोलको। र सँगसँगै टोटनहम लिभरपुलको पनि म्याच रहेको थियो, लक्कीली लिभरपुल जित्न सफल भयो टोटनहमलाई। लक्कीली किन भनेको म एकछिनमा भन्छु पनि। र सुरुमा अब हामी टोटनहम लिभरपुलबाटै स्टार्ट गरौँ त, उत्सव लक्कीली हो।
I think अब फुटबलमा लक फ्याक्टर पनि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ होइन। Not just lock but एकिटिकेको फर्म भनौँ या जुन फर्स्ट गोल एकदम अब टोटनमकै मिस्टेकमा निस्केको हो, निस्किन त रोमेरोको मिस पासले, बट वर्ड्सको फर्स्ट असिस्ट प्रिमियर लिगमा पनि निस्क्यो त्यसले गर्दाखेरि। र अनफर्चुनेटली लिभरपुलको लागि चाहिँ त्यो फर्स्ट गोल इजाकको इन्जरीसहित निस्क्यो। So I think bad luck त त्यहाँ पनि भन्नुपर्छ लिभरपुलको लागि। र जुन टोटनमको पर्फर्मेन्स त्यो लाइक not 11 म्यानमा कि 10 म्यान र 9 म्यान भएपछि त्यसपछि चाहिँ टोटनम I think finally गेममा फर्केला कि भन्ने जस्तो चाहिँ डर चाहिँ बनाइदिएको थियो लिभरपुललाई हिजो।
9मा के लाग्छ सुभाष, यो म्याचमा जस्तो टोटनहमको लागि रिजल्ट र सँगसँगै रेड कार्डले पनि त्यति साथ दिएन, 9 खेलाडीमा खेल सकाएको थियो।
मलाई लाग्छ पर्फर्मेन्स चाहिँ भनौँ न फर्स्ट हाफमा जुन हिसाबको पर्फर्मेन्स हुनु पऱ्यो त्यो चाहिँ थिएन, तर भनौँ न 10 मिनटमा भइसकेपछि जुन हिसाब चाहिँ प्लेयरहरूले अलिकति मेहनत गरे होइन, अलिकति गोल खाएपछिको प्रेसर चाहिँ जुन मलाई लाग्छ त्यसपछि चाहिँ अलिकति राम्रो पर्फर्मेन्स देखियो। र अर्को चाहिँ रेफरिङकै कुरा गर्दाखेरि हिजो चाहिँ अब 50-50 च्यालेन्जेसहरू भनिन्छ होइन, तर त्यो चाहिँ 60-40 70-30 जस्तो पनि त्यो डिसिजन चाहिँ देखिरहेको थियो। त्यो भएर पनि त्यो प्लेयरहरूको मेन्टालिटी हेर्छौँ भने चाहिँ क्रिस्चियन रोमेरोकै भनौँ न त्यो सेकेन्ड येलो हेर्छौँ भने पनि त्यो चाहिँ रेफ्रीको निर्णयमा चाहिँ अलिकति भनौँ न असन्तुष्ट भएर चाहिँ त्यो ब्लो अफ भयो अलिकति होइन। तर त्यो लेभलमा पुगिसकेपछि चाहिँ तपाईँले 90 मिनट चाहिँ रिगार्डलेस रेफ्रीले के डिसिजन दिन्छ त्यो चाहिँ आफ्नो गेममा फोकस गर्नुपर्ने थियो, सायद त्यो फोकस नभएर चाहिँ टिममा अलिकति असर पऱ्यो जस्तो लाग्छ कि धेरै जसो डिसिजन चाहिँ फेभरमा गएन होइन। तर त्यो फेभरमा डिसिजन नगएपछि चाहिँ त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ हामीले प्लेयरहरूले रिचार्लिसनको गोल हेर्छौँ भने पनि त्यो गोलपछि जति पनि त्यहाँ भयो होइन अलिकति राम्रो सिचुएसन थिएन, तर रिचार्लिसनको मेन्टालिटीहरू हुन्छ भने चाहिँ गेममै फोकस भएर हुन्छ नि, गोल गऱ्यो गोल गरेपछि अर्को गोल गर्न थियो, तर अरू प्लेयरहरूले चाहिँ त्यसलाई त्यो क्यारी गर्न सकेको चाहिँ देखिएन। लास्टमा बेन्टनकुरको एउटा ट्याकल होइन, अब रोमेरोको रेड, हामीले रेड कार्डको कुरा गऱ्यौँ, त्यो भएर चाहिँ प्लेयरहरूको मेन्टालिटी पनि हिजो चाहिँ त्यो लेभलको गेम खेलिरहँदाखेरि चाहिँ भनौँ न तपाईँले स्कोर लाइन हेरेर तपाईँको अपोनेन्ट हेरेर खेल्ने हो नि त, न कि त्यो डिसिजन हेरेर। त्यो भएर चाहिँ मलाई लाग्छ अलिकति बढी भनौँ न अलिकति राम्रो त्यो जुन इन्टेन्ट चाहिँ हामीले गोल खाएपछि देख्यौँ होइन, त्यो अलिक सुरुवातदेखि भइदिएको भए चाहिँ रिजल्ट पक्कै पनि फरक हुनसक्थ्यो।
एउटा अब बराबरी गोल फर्काउने केही अवसरहरू पाएको पनि थियो टोटनहमले, तर सफल हुन सकेन। र अघि हामीले कुरा गर्दा भन्यो, सुभाषले पनि भन्नुभयो कि इपिएल म्याराथन हो, रेस होइन, स्प्रिन्ट होइन भनेर। टोटनहमको एकदमै सिजनको सुरुवातमा हामीले फर्स्ट हाफतिर हेर्छौँ भने राम्रो थियो, तर पछिल्लो समय लगातारको खराब प्रदर्शन देखिरहेका छौँ हामीले। के एज अ टोटनहम फ्यानले सोच्नु पर्यो भने के रिजन हुनसक्छ?
होइन, यो भनौँ न प्लेयर म्यानेजर हुन्छ नि, अब म्यानेजर भर्खर फर्स्ट सिजन होइन, प्लेयरहरू त अब एन्ज पोस्टेकोग्लुकोमा जति नै थियो त्यसमा एक दुईजना मात्र प्लेयर नै चेन्ज भएको, त्यो भएर चाहिँ एकैचोटि चाहिँ त्यो ट्रान्सफर्मेसन एक्सपेक्ट गर्न सकिन्न।
त्यो पोजिसन वाइज भन्नु पर्यो भने पनि के गलत अथवा के कमी भइरहेछ टोटनहमले छ?
होइन, यो कन्सिस्टेन्सी नै हो तपाईँको खेल्ने जुन एट्याकिङ अप्रोच हुन्छ होइन। अब हामीले सिटीसँगको गेम याद गर्नुहुन्छ भने जुन हिसाबले खेलेको थियो, अब त्यही कुरा चाहिँ अरू गेमसँग अझै मेन त हामी होममा स्ट्रगल गरिरहेको छ क्या, अरू टिम चाहिँ अवेमा स्ट्रगल गर्छ। टोटनमको हेर्नुहुन्छ भने मलाई लाग्छ 2025मा हिजो 10th loss थियो क्या होइन। अब त्यो भनेको चाहिँ होम ग्राउन्डमा तपाईँ 10वटा गेम हार्नुहुन्छ एउटा एक वर्षको अन्तरमा भने त्यो चाहिँ तपाईँको होम ग्राउन्ड अब टिमको अप्रोचलाई लिएर प्रब्लम छ। बल पोजिसन हेर्नुहुन्छ भने अधिकांश खेलमा टोटनमसँगै बढी बल हुन्छ, तर त्यसलाई कसरी युटिलाइज गर्नुहुन्छ भन्ने हो। अब पेनिट्रेसन भनौँ नम्बर 9 पोजिसनमा अब सोलाङ्की इन्जर्ड हुने, कहिले को इन्जर्ड हुने, त्यो मलाई लाग्दैन कि हामीले लगातार 3वटा गेम एउटा प्लेइङ 11 पनि खेलाएको छैन। त्यो भएर स्टेबिलिटी र मेन चाहिँ म्यानेजरले चाहिँ आफ्नो अब भनौँ न थोमस फ्रेङ्क आएपछि आफ्नो त्यो ट्याक्टिक्स चाहिँ जुन हिसाबले अब एउटा पोस्टेकोग्लुको प्लेइङ स्टाइल थियो होइन, त्यसबाट हामी फ्रेङ्कको प्लेइङ स्टाइल ब्रेन्टफोर्डमा हेर्छौँ भने अलिकति बढी मिहिनेत गर्ने र पोस्टेकोग्लु र फ्रान्कको मिल्नुपर्ने हो, तर त्यो चिज चाहिँ प्लेयरहरूले चाहिँ भनौँ त्यो ग्राउन्डमा चाहिँ देखाउन सकिरहेका छैन।
अपोनेन्टको रूपमा हेर्दा के कसरी जित्यो टटनहमले, के गर्यो र हामीले के जित्यो जस्तो लाग्छ लिभरपुल फ्यानलाई?
I think goal जसले धेरै गर्यो उसैले जित्यो गेममा त।
खतरा एन्सर।
But having said that, अब जुन टाइपको गेम थियो, I think similar situation, similar match, same स्टेडियममा हामीले 2 वर्ष अगाडि पनि देखेको हौँ। यही दुईवटा टिम थिए, यसरी नै रेफ्रीको कन्ट्रोभर्सी डिसिजन थियो। एउटा टिमसँग 9 प्लेयर थियो, एउटा टिमसँग 11 प्लेयर थियो, प्लस त्यही लास्ट मिनट ब्याड पर्फर्मेन्समा गएर हार्यो अर्को टिम।
11
सो यो सिचुएसन चाहिँ यही फिक्सरमा हामीले अरू बेला पनि देखेका छौँ र कम्प्लेन गर्ने पाटो त धेरै आउँछ। हेर्नु अब रेफ्रिङ डिसिजन प्रिमियर लिगमा I think अहिले झन् रिसेन्ट टाइममा त एकदम धेरै नै त्यो इजी डिसिजन्सहरू आइरहेको छ।
अहिले झनै भन्छन्।
तर त्यो भन्दैमा पनि जुन हिजो एउटा कुरा छ, क्रिस्टियन रोमेरोको जुन रेड कार्ड थियो, त्यो त अब फर्स्ट त अनोइन्सले गर्दाखेरि नै येल्लो थियो, फर्स्ट येल्लो त। तर सेकेन्ड त त्यो अनोइन्स चाहिँ उसले पछिसम्म पनि आफूलाई धकल्न दिए र त्यसले गर्दाखेरि कोनाटेलाई हान्न पुगे, त्यहाँदेखि रेफ्रीकै भ्यूमा हुँदा हुँदै त्यो चाहिँ अब टिम क्याप्टेनले नै त्यसरी ऱ्यास डिसिजन लिन्छ, जब कि अलरेडी वान म्यान डाउन छ भने त त्यो टिम आफ्नै टिमलाई घाटा लाग्ने हो। र अर्को कुरा चाहिँ अब जाबी सिमन्सको रेड कार्डले त लाइक देखि नै रहेछ कि उनी कति स्ट्रगल गरिरहेछ यो सिजन भनेर। र अर्को जुन चेन्जेसको कुरा भन्नुभयो नि, मैले चाहिँ एउटा देखेको चाहिँ इभन सबै प्लेयर फिट हुँदाहुँदै पनि जुन मिडफिल्डमा चाहिँ एभ्री म्याच जस्तो चेन्जेसै भइरहेको छ। बर्गवाल, ग्रे, पलिनिया, बेन्टेन्कोर, ओ पाप मटासा हो, डेप्थ राम्रो हो, बट सबै I think high level कोचहरूले चाहिँ स्टेबिलिटी चाहिँ खोज्छ आफ्नो जुन मिडफिल्डमा चाहिँ, स्पेसल्ली फ्रन्ट लाइन चेन्ज गर्ला, एक दुईजना फुलब्याकहरू चेन्ज गर्ला, तर जुन स्टेबिलिटी मिडफिल्डमा हुनुपर्ने हो त्यो चाहिँ फ्रेङ्कले अहिलेसम्म भेटाउन नसकेको हो कि नै देखिन्छ।
3 अङ्क जित हात पारेपछि अब टप 4को लागि स्ट्रगल गरिरहेको छ डिफेन्डिङ च्याम्पियन होइन। अल्टिमेट टार्गेट लिभरपुलले के राख्छ होला? टाइटल डिफेन्ड गर्नलाई त गाह्रो छ यो सिचुएसनबाट, अझै पनि होपफुल हुन सकिन्छ?
अब चेल्सीको अघि कुरा गरिसक्यौँ, इक्वल पोइन्ट्समै छ त्यसमाथि चेल्सीसँग लिभरपुल एक पोजिसनमा तल हो। र अर्को कुरा कन्सिस्टेन्सी र इन्जरी क्राइसिसले गर्दाखेरि चाहिँ लिभरपुलले टाइटल च्यालेन्ज त अलमोस्ट बिर्सि नै सक्यो होला अहिले। प्रोबेबली अरू कप कम्पिटिसनलाई पनि फोकस चाहिँ गरिरहेछ, जस्तै च्याम्पियन्स लिग अरू एफए कप अब आउने बेला छ। सो त्यसको लागि हेर्दाखेरि पनि टाइटल च्यालेन्जमा त गाह्रै नै छ, अब जाँदैन नै जस्तो छ। बट यही कन्सिस्टेन्सी हुने हो र जुन हिजोको टोटनमको रेड कार्ड पछिको पर्फर्मेन्स त लिभरपुलको त्यो अनुसार त I think European competition खेल्नलाई नै गाह्रो हुने गरेको पर्फर्मेन्स दिइरहेको छ।
अब अर्को म्याचको कुरा गरौँ, आर्सनल एभर्टन। यसमा पनि हामीले अघि रेफ्रीको यो म्याच पनि कुरा गरेका थियौँ, यहाँ पनि रेफ्रीको डिबेट, भार डिबेट यसरी भयो, पेनल्टी एकदम डिसाइसिभ रह्यो र तर पनि आर्सनलले 3 अङ्क जोड्यो।
अब त्यो चाहिँ म चाहिँ स्टुपिडिटी भन्छु होइन, जुन हिसाबको चाहिँ भनौँ न तपाईँ डिफेन्सको सेट पिस डिफेन्स गरिरहँदाखेरि चाहिँ दुइटै हात उठाएर बल समाउनुहुन्छ नि, त्यो पेनाल्टी नै अब त्यसमा चाहिँ थिएन। तर त्यसपछिको सिचुएसनमा चाहिँ जुन एभर्टनले क्लेम गर्यो होइन, अब त्यो डुबियस हो, तर रेफ्री र भिआरले दिएपछि त्यसमा कुर्ने कुरा भएन। तर आर्सनल लकी थियो भन्नुपर्छ, किनकि एभर्टनको होम ग्राउन्डमा गएर विन निकाल्नु अझै अलिकति भनौँ न सिजनमा अप एन्ड डाउन जस्तो भइरहेको अवस्थामा चाहिँ पेनल्टीको गोलले चाहिँ जुन एउटा लिड लियो त्यो लिडलाई जोगाउन सफल भयो र आर्टेटाको लागि चाहिँ एउटा सहज भयो कि धेरै स्ट्रगल गर्नु परेन, किनकि सुरुमै गोल आइसकेपछि त्यो अनुसार चाहिँ गेम बिल्ड गर्न सक्यो।
सँगसँगै अब अघि हामीले यो प्री म्याचको स्टार्टमा पनि कुरा गरेका थियौँ, आर्सनल क्रिसमसमा टेबल टप भएको छ, यसलाई कायम राख्छ राख्दैन र कि अगाडि केही हामीले 2-3 सिजन जुन आर्सनलको देखेका थियौँ जुन त्यही इतिहास दोहोरिन्छ, एकदमै एकदमै ठुलो डिबेट छ अहिले पनि होइन। आर्सनल क्रिसमसमा लगातार 2-3 सिजन भयो शीर्ष स्थानमा रहेको, तर जोगाइरहेको छैन, अर्को टाइटल चाहिँ अर्कैले आएर लगिदिन्छ।
त यो त अब फ्यु सिजन अगाडिसम्म चाहिँ यो डेप्थ अघि नै कुरा गऱ्यौँ, जुन डेप्थ आर्सनलको थियो र जुन डेप्थ यो सिजन हामीले देखिरहेका छौँ त्यो अनुसार चाहिँ आर्सनल चाहिँ योपालि चाहिँ टाइटल च्यालेन्ज 38 म्याच विकसम्मै जानलाई चाहिँ रेडी छ जस्तै देखिरहेछ। र अर्को कुरा चाहिँ जो अब टाइटल च्यालेन्ज गरिरहेको हुन्छ तब यस्तो विन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, यस्तो 3 पोइन्टहरू जहाँ चाहिँ तपाईँ स्ट्रगल गरिराख्नु भएको छ, अवे खेलिराख्नु भएको छ, गोल निस्किरहेकै छैन भन्दा नि हुन्छ, किनभने त्यो पेनल्टी बाहेक खासै धेरै स्ट्रङ चान्सेस पनि बनाएको भने दुईवटा पोलमा त हान्यो, बट त्यो अनुसार लाइक स्ट्रङ चान्सेस पनि क्रिएट नगर्दा पनि 3 पोइन्ट ल्याउनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ टाइटलको लागि चाहिँ फोकस्ड हुनुहुन्छ। र जुन क्लिन सिट पनि आयो र आर्सनलको I think throughout the season आइरहेको छ, 16 गेममा 10 गोल कन्सिड गरेको छ। Even half of the season त सेकेन्डरी सेन्टर ब्याकहरू खेलेका छन् सालिबा र ग्याब्रियलको पार्टनरसिप बिनाको। सो त्यसले गर्दाखेरि चाहिँ आर्सेनल योपालि अरू सिजनभन्दा अलिक स्ट्रङ छ कि भन्ने चाहिँ देखिरहेको छौँ हामी।
होम टिम एभर्टन थियो, फर्स्ट हाफमा हामीले कुनै पनि त्यस्तो खालको मुभ देखेनौँ। एभर्टनको लागि यो लस।
एभर्टनको लागि I think अब जनवरी ट्रान्सफर विन्डोमा मैले चाहिँ एउटा फरवर्ड एकदम ल्याकिङ देखिन्छ टिममा होइन। अब ब्यारी भन्नु छ अब अहिलेसम्म त्यो स्पार्क हुन्छ नि तपाईँ प्रिमियर लिगको लेभलको जस्तो पनि देखेको छैन, तर अप्सन नै छैन टिमसँग होइन। त्यो भएर चाहिँ मलाई लाग्छ सबैभन्दा पहिला यो ट्रान्सफर विन्डोमा के हुन्छ भने एभर्टनले एउटा नम्बर 9 चाहिँ साइन गर्छ जस्तो लाग्छ। त्यो बाहेक अब ग्रिलिस, ड्रुसबेरी हल, एन्जाय भनौँ न मिडफिल्ड एट्याकिङ मिडफिल्डर चाहिँ एकदम स्ट्रङ छ, मिडफिल्ड डिफेन्स सबै सर्ट आउट छ, तर टिमको भनौँ न डिफेन्सिभली हेर्छौँ भने पनि one of the best defence नै त्यो पर्फर्मेन्स आइरहेछ, तपाईँको इन्डिभिजुअली जानु परेन होइन। तर नम्बर 9 एउटा नहुँदाखेरि चाहिँ एकदम जति डिजर्भ गर्थ्यो त्यो अब काल्भर्ट लेभललाई कन्टिन्यू नगराएको चाहिँ अब भनौँ न लिड्समा गएर उनी जुन हिसाबले खेलिरहेका छन् अहिले अब एभर्टनले चाहिँ त्यही चिज मिस गरिरहेछ नि त। त्यो भएर मेबी जनवरी ट्रान्सफर विन्डोमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले एभर्टनले एउटा फरवर्ड साइनिङ गरेको देख्छौँ होला।
प्लस लाइक एफकनले गर्दा पनि फ्यु एकदम इम्पोर्टेन्ट एन्जाई र एड्रिसा गानागे गइसकेका छन्। सो त्यो एउटा होललाई रिप्लेस गर्नलाई भयो भने टेम्पोररी साइनिङ्स पनि केही गर्न सक्छ कि जस्तो चाहिँ देखिन्छ। अब
यो खेलपछि अर्टेटाको स्टेटमेन्ट, हामी पर्फर्मेन्समा ध्यान, रिजल्टबाट एकदमै खुसी भयौँ, पर्फर्मेन्समा ध्यान दिन्छौँ, विपक्षीमा ध्यान दिँदैनौँ भन्ने जुन स्टेटमेन्ट आयो त्यसलाई हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
I think अब टाइटल च्यालेन्ज गर्ने हो भने त त्यही नै हेर्ने हो, आफ्नो पर्फर्मेन्स कस्तो छ, अपोजिसनले कस्तो खेल्छ भन्दा पनि आफू अब किन अलरेडी लिडमा भइसकेको टिम त हामी त लिड कन्टिन्यू गर्ने हो, पछाडिबाट आउने टिमले जेसुकै गरोस् भनेरै हेर्ने हो। I think उनको स्टेटमेन्टको मनसाय यही नै थियो जस्तो लाग्छ मलाई।
सो अब यति लामो लिगमा हरेक म्याच हरेक पोइन्ट एकदमै महत्त्वपूर्ण हुन्छ र एभर्टनसँगको 3 अङ्कले पनि एकदमै एकदमै भाइटल रोल प्ले गर्नेछ आर्सनलको टाइटल जर्नीमा। अब हामी आजको म्याचको कुरा गरौँ। अब आज एउटा मात्रै फिक्सर रहेको छ, सजिलो छ, एसियन साउथ एसियाको फ्यानहरूलाई अलिक सजिलो पनि छ, अर्ली म्याच पनि छ, 10:15, 10:15 त धेरै छिटो लाग्छ है म्याच, कस्तो लाग्छ?
अर्ली किक अफ मलाई त 11, 11:30सम्मको किक अफ पनि एकदम अर्ली नै लाग्न थालिसकेको छ अब त।
चाँडो लाग्छ होइन।
हजुर
अब युनाइटेडको कुरा, युनाइटेड एस्टन भिल्लाको कुरा गरौँ र अब युनाइटेड जसरी हामीले अघि अरू टिमहरूको सिजनको सुरुवात राम्रो रह्यो, अलि पछाडि त्यति खराब हुँदै गयो भन्ने कुरा गऱ्यौँ। युनाइटेडको अलिकति फरक स्टोरी पनि छ, त्यति राम्रो भएको थिएन तर अहिले लगातार राम्रो फर्ममा नै छ भनौँ न। एस्टन भिल्लाको आज भ्रमण गर्दैछ।
युनाइटेड चाहिँ राम्रो भनेर अब भनौँ न हामी चाहिँ एउटा खराब सिचुएसनबाट गुज्रेको कारण चाहिँ युनाइटेडलाई राम्रो भनिरहेको, तर म्यान्चेस्टर युनाइटेडको जुन विरासत छ मलाई लाग्दैन कि यो स्टेजलाई चाहिँ युनाइटेडलाई राम्रो भन्न सकिन्छ।
राम्रो भन्नु।
तर जुन पछिल्लो भनौँ न 5-6 वर्षमा मेन चाहिँ ओले गएपछिको जुन स्ट्रगल रह्यो होइन, त्यो हेर्दाखेरि चाहिँ अहिले युनाइटेडको फ्यानहरूले अलिकति भनौँ न पीडा कम छ, त्यो राम्रो छ चाहिँ म भन्दिनँ होइन, तर अब नयाँ साइनिङ्स छ, नयाँ साइनिङ्सहरू आएपछि चाहिँ अलिकति केही स्पार्क एउटा कन्सिस्टेन्सी जस्तो देखेको छ। तर फेरि अब एफकन आयो, अब एफकन आउने बित्तिकै तपाईँले एम्बोइमो देख्नुहुन्न, त्यसपछि अमाद देख्नुहुन्न होइन, माजराई को त रिप्लेसमेन्ट होला, तर मलाई लाग्छ एम्बोइमोले जुन हिसाबले खेलिरहेका थिए उहाँ उनी नहुने बित्तिकै चाहिँ अलिकति एट्याकमा चाहिँ प्रब्लम होला। अब ब्रुनोलाई तपाईँ भनौँ न युनाइटेडको 5-6 वर्ष सिजन भयो होला, ब्रुनोमै केन्द्रित छ सबै कुरा होइन। अब आज पनि ब्रुनो नै केन्द्रमा हुनु र भनौँ न अरू कोही प्लेयरहरू स्टेप अप गर्न नसक्नुले चाहिँ युनाइटेड चाहिँ भनौँ न अझ अगाडि बढेको चाहिँ म भन्दिनँ, तर चान्स छ अब यो सिजन भनौँ टप 4 त गाह्रै छ, तर युरोपमा मात्र जान सक्छ भने पनि अमोरिमलाई चाहिँ एउटा पोजिटिभ साइड चाहिँ सरी पोजिटिभ चाहिँ हुन्छ।
उत्सव जस्तो हामीले कुरा गर्दा अरू बेला अरू सिजन कुरा गर्ने हो भने ठ्याक्क अलिकति फरक सिनारी हुन सक्थ्यो होला। अब अहिले एस्टन भिल्ला टाइटललाई चेज गरिरहेको छ अनि युनाइटेड टप 4 को लागि चेज गरिरहेको छ र अब लगातार 10 खेल जित्ने एउटा टार्गेट सहित हिँडेको छ।
हजुर। अब भन्दैखेरि त I think last 5 महिनाको सबसे कन्सिस्टेन्ट टिम र सबसे इन्कन्सिस्टेन्ट टिमको म्याचअप हो यो। सो रिजल्ट जे पनि हुनसक्छ, स्पेसली भिल्ला पार्कमा छ, सो एडभान्टेज अलिकति एस्टन भिल्लालाई हुन्छ, आफ्नो होम ग्राउन्ड प्लस आफ्नो फर्म, र एफकनले पनि खासै गाह्रो चाहिँ पारेको छैन जति म्यान्चेस्टर युनाइटेडलाई पार्नेवाला छ। र त्यो भन्दैमा जुन स्टार्टिङ स्ट्रगल थियो र वाटकिन्सको अहिलेसम्म पनि लाइक हो हिज पर्फर्मिङ बेटर जसरी स्टार्ट गरेका थिए, तर जुन अघिल्लो सिजनहरूमा हामीले वाटकिन्सको पर्फर्मेन्स देखेको थियौँ त्यो त यो सिजन अझै पनि देखिएको छैन। र यो भन्दैमा I think मेरो लागि चाहिँ उनाइ एमरीको जुन एक्सपिरियन्स छ र जुन लिडरसिप छ त्यसले चाहिँ आज अलिकति युनाइटेडलाई डोमिनेट गर्न सक्ने चान्सेस चाहिँ अलि देख्छु।
एस्टन भिल्लाको कम्फोर्टेबल छ सुभाष। एस्टन भिल्लाको जस्तो यो सिजन हामीले जुन पर्फर्मेन्स देखिरहेका छौँ, मात्रै 1 पोइन्ट सिटीभन्दा 1 अङ्कले र आर्सनल टपको भन्दा 3 अङ्कले मात्रै पछाडि छ होइन? के फ्याक्टर छ, के त्यस्तो एक्स फ्याक्टर के भइरहेको छ एस्टन भिल्लाको?
त्यो समीकरण लाउनु चाहिँ आज जित्नुपर्ने हुन्छ र अथवा अलिकति फेभरेट पनि देखिन्छ एस्टन भिल्ला होइन।
अह हुन्छ।
अर्को मैले भने नि अघि प्लेयर उनाई एमरीले चाहिँ जुन अब युरोपमा चाहिँ यसपल्ट क्वालिफाई हुन नसक्दाखेरि चाहिँ अलिकति क्रिटिसिजम भोग्नु पऱ्यो कि त्यत्रो ठुलो इन्भेस्टमेन्ट गरेर जुन लगानी गरेको थियो टिमले त्यो रिजल्ट चाहिँ फिल्डमा आएन। तर यो सिजनको स्टार्ट हेर्दाखेरि पनि एमरीको भनौँ फ्युचरमा पनि क्वेसनहरू चाहिँ आएको थियो, तर अहिले चाहिँ जुन कन्सिस्टेन्टली रिजल्ट आइरहेको छ, रिजल्ट आउँदाखेरि चाहिँ प्लेयरहरूमा नै प्रेसर कम भएको छ कि। अब मोर्गन रोजर्सको हेर्छौँ भने अब इङ्ल्यान्डको लागि भनौँ न नेसनल टिमको लागि पनि उनी भनौँ न खेल्न थालिसकेका छ होइन। अब वाटकिन्सको अघि उत्सवले भन्नुभएको जस्तै वाटकिन्सले अझै पनि आफ्नो त्यो टु the best नदिँदाखेरि पनि टिमको यो रिजल्ट आउँछ भने चाहिँ अरू प्लेयरहरूले स्टेप अप गर्नुभएको छ भन्ने चाहिँ हो होइन। अब मार्टिनेजको कुरा लिएर अब वर्ल्ड कप आउँदैछ, उहाँलाई पनि भनौँ न यो सिजन अर्को कुनै क्लबमा गएर चाहिँ फेरि त्यहाँनिर सेलेक्सन नभए भए गाह्रो हुन्थ्यो होला, तर यहीँ बस्ने निर्णय लिन पनि किन एकदम, किनकि लास्ट सिजन बिदाई गरिसकेको प्लेयरले यहाँ आएर फेरि रिस्टार्ट गर्दाखेरि त्यो भनौँ मेन्टली पनि तपाईँलाई गाह्रो हुन्थ्यो, तर अहिले आएर चाहिँ उहाँले आफ्नो क्वालिटी दिनुभएको छ। इन्जुरीले अलिकति स्ट्रगल छ, तर मलाई लाग्छ यो सिजन यदि एस्टन भिल्ला चाहिँ टप फोरमा पर्छ भने चाहिँ फेरि मार्टिनेज नै केन्द्रमा आउनेछन्, किनकि ठुलो टिमहरूसँग अब सेकेन्ड राउन्डमा खेल्दाखेरि चाहिँ उनको पोजिसन, किनकि सिजनको स्टार्टमा उनी एउटा राम्रो फर्ममा थिएन, तर अहिले त्यो फर्म पिकअप भइसकेपछि चाहिँ अब चाहिँ डिफेन्सिभली कतिको स्ट्रङ चाहिँ एस्टन भिल्ला हुनसक्छ, त्यसले चाहिँ डिसाइड गर्छ कि टप फोर जान्छ या जाँदैन।
एउटा एमीको कुरा त गरिहाल्नु होइन, एस्टन भिल्लाको लागि चाहिँ आफूसँग पहिल्यैदेखि भइरहेको अर्को एमी बोन्डिया चाहिँ नयाँ साइनिङ जसरी नै देखेको छ नि त यो सिजन, किनभने लामो injury struggle, out of form र I think सस्तोमै बाहिरतिर बेच्न पनि खोजेको हो उनीहरूले। त्यो हुँदाहुँदै पनि अस्तिको सबसे इम्पोर्टेन्ट म्याच आर्सनलसँगको विनमा उनी नै अब उनकै गोल सबसे अब अगाडि नै देखियो। सो जुन पहिला योपालि अब केही प्लेयरहरू त जस्तै जेकब राम्जी बेच्नै पर्यो, त्यो बेच्न नचाहँदा चाहँदै र जुन हिसाबले अब भइरहेको प्लेयरले जसै स्टेप अप गरेको छ नि यो सिजन एस्टन भिल्लाको लागि लास्ट फ्यु म्याचेसमा भनौँ न अझ, त्यसले चाहिँ अब उनीहरू चाहिँ साँच्चीकै नै योपालि न अब टाइटलको लागि चाहिँ भन्न नसकिएला बट टप फोरलाई चाहिँ एकदम मजाले नै च्यालेन्ज गर्छु भनेर आएको देखिन्छ। अब चाहिँ
सुभाष, जस्तो अब उनीहरूको बिग फेस्टिभल क्रिसमस मनाइरहेका छन्, सबैजना एउटा गुड नोटमा एउटा ब्रेकमा जान चाहन्छन्। एस्टन भिल्लाको लागि पनि आर्सनल सिटीसँग अङ्क दूरी छुट्याउने एकदमै सुनौलो अवसर छ र एकदमै फर्ममा भएको टिमलाई उसकै मैदानमा हराएर 3 अङ्क लिनु भनेको पनि अहिलेको युनाइटेडको लागि एकदमै ठुलो ठुलो कुरा हुन्छ। यस हिसाबले के लाग्छ यसमा सुभाषको हिसाबले आजको फेभरेटको हामी भन्न सक्छौँ?
अनि एस्टन भिल्ला नै होला। अब भनौँ न युनाइटेडलाई धेरै कुराको प्रेसर होइन, तपाईँको अब एट्याकमा हामीले भन्यौँ आमाद अब एम्बोइमो नहुने बित्तिकै एउटा असर पर्छ नै, र सँगसँगै जुन हिसाबको चाहिँ एस्टन भिल्लाले अब आर्सनलसँगको विनपछि अझै होइन त्यो फ्यानहरूको एउटा डिफ्रेन्ट इन्भाइरोमेन्ट चाहिँ अहिले एस्टन भिल्लामा छ क्या। र उनाई एमरीको लागि पनि एउटा टप म्यानेजर भनेर जुन हिसाबमा चाहिँ एक टाइम पोर्ट्रे गरेको थियो, तर त्यसपछि फेरि उनको अलिकति डिक्लाइन भएन। त्यो भएर चाहिँ आज युनाइटेडलाई चाहिँ एउटा क्लबको लागि पनि रिजल्ट, अर्को चाहिँ म्यानेजरलाई पनि आफूलाई त्यो फेरि त्यो स्थानमा चाहिँ आर्सनलसँगको विन चाहिँ फ्लुक होइन, यो जुन एउटा मोमेन्टम छ त्यो फ्लुक होइन भनेर प्रुभ गर्नलाई पनि आज युनाइटेडलाई पराजित गर्छ भने चाहिँ फेरि युनाइटेडलाई पनि एउटा भनौँ रियालिटी चेक हुन्छ कि विदाउट एम्बेमो चाहिँ स्ट्रगल गर्छ भन्ने।
के छ प्रेडिक्सन,
Aston Villa win.
के छ उत्सवको?
Aston Villa win.
त्यसो म युनाइटेड लिन्छु, हेरौँ यहाँ प्रेडिक्सन के हुन्छ, मिल्छ कि मिल्दैन। सो एस्टन भिल्ला र म्यान्चेस्टर युनाइटेड बिचको खेल अबको केही बेरमा सुरु हुन गइरहेको छ। कान्तिपुर म्याक्स र कान्तिपुर म्याक्सको एपमा तपाईँले इपिएलका सबै खेलहरू लाइभ इन्जोय गरिरहनु भएको छ। सो अहिलेको लागि एस्टन भिल्ला र म्यान्चेस्टर युनाइटेडको म्याच इन्जोय गर्नुहोला।
Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's #1 men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slinton College ING, TVS Ronin, Ride Unscripted. Digital Payment Partner, eSewa, Sabai Sadhai Sangai. Celebration Partner, KFC. Abroad Study Partner, KIEC. Kick-Off Partner, Gold Star Shoes. Never out of style since 1970.